सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष समितिको अन्तिम प्रतिवेदनमा सबै सदस्यहरूले हस्ताक्षर गरेका छन्। सिंहदरबारमा सोमबार बसेको समितिको अन्तिम बैठकमा प्रतिवेदनमा रहेका भाषालाई मिलाएसँगै सबै सदस्यहरूले हस्ताक्षर गरेका हुन्। समिति संयोजक सूर्य थापाले निष्पक्ष रूपमा अनुसन्धान गरेर प्रतिवेदन तयार गरेको उल्लेख समेत गरे। पार्टीगत स्वार्थभन्दा माथि उठेर सहकारी प्रकरणमा छानबिन गर्दै दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरिएको उनले बताए। समितिले 66वटा बैठकबाट तथ्य केलाउने काम गर्दै दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरिएको उनको भनाइ छ।
प्रतिनिधि सभामा यो प्रस्तुत गरिरहँदा यही विषयमा चाहिँ समितिका तर्फबाट प्रतिवेदन प्रस्तुत गरेको कुरा चाहिँ राख्नेछौँ। हामीले यो समिति 7 सदस्य थियो। 7 सदस्य समितिमा हामी विभिन्न पार्टीका प्रतिनिधि पनि अवश्य थियौँ, तर सहकारी समस्यालाई हामीले पार्टीभन्दा माथि उठेर एउटा विकराल राष्ट्रिय समस्याका रूपमा लिएका छौँ। त्यस रूपमा हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। यसमा अपचलनका, ठगीका, दुरुपयोगका अनेक खाले प्रवृत्तिको बारेमा हामीले चाहिँ छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। जेलबाट, काठमाडौँ बाहिरका चाहिँ कारागारबाट पनि व्यक्तिहरू बोलाएर हामीले सोधपुछ गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं यो समितिको बैठकमा उपस्थित हुनुभएर हामीलाई चाहिँ सरकारको तर्फबाट आगामी दिनमा गर्ने कामको सन्दर्भमा महत्त्वपूर्ण प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ। यी सबै सन्दर्भ हेरिकन हामीले यो काम सम्पन्न गरेका छौँ। 66वटा बैठक 3.5 महिना नहुँदै 66वटा बैठक सम्पन्न गरेका छौँ। सघन परामर्श, सघन छलफल, गहन अध्ययन र सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ।
प्रतिवेदनमा सहकारीबाट ऋण लिँदा रासोपा सभापति रवि लामिछानेको कुनै संलग्नता नरहेको तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने संलग्नता देखिएको उल्लेख गरिएको समिति सदस्य एवं माओवादी सांसद लेखनाथ दाहालले बताएका छन्। सहकारीबाट अपचलन गरिएको रकम खर्च गर्ने काम पनि दुरुपयोग हो भन्ने ठहर गरेको उनको भनाइ छ।
रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिएको छैन, तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको संलग्नता देखिन्छ र त्यो कानुन सङ्गत छ कि छैन भन्ने कुरा के गर्नु पर्यो, सम्बन्धित ऐन कानुनको माताहतमा छ र कानुनको पक्षमा गएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारी गोर्खा मिडिया प्रणालीमा र गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मार्फत रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भन्ने हाम्रो।
त्यस्तै समिति सदस्य एवं रासोपा सांसद शिशिर खनालले सहकारीबाट पैसा लाने भूमिकामा रवि लामिछाने नदेखिएको बताएका छन्। गोर्खा मिडियामा काम गर्दा कानुनी उत्तरदायित्व वहन गर्नुपर्ने कुरामा जोड दिइएको उनको भनाइ थियो।
रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो, त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेर तोक्यो। अब दोस्रो कुरा अब रवि लामी त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गयो।
खर्च।
गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो वहन गर्ने कुराको काम कारबाही चाहिँ अगाडि बढाओ भन्ने कुरा चाहिँ हामीले भनेको। जस्तै कान्तिपुर टेलिभिजनमा कहाँ कहाँबाट पैसा आएको छ हामीलाई थाहा छैन। स्वाभाविक र आज कान्तिपुरको एमडीले चेक साइन गरेर तपाईँको तलब आइरहेछ भने त्यो एमडीको उत्तरदायित्व कति हुनुपर्छ त्यति नै रविजीको उत्तरदायित्व हुन्छ।
लामो छानबिनका क्रममा समितिले 40वटा सहकारीबाट 87 अर्ब अपचलन भएको ठहर गर्दै प्रतिवेदन तयार गरेको छ भने सहकारी ठगीसँग सम्बन्धित विषयमा सरकारलाई सुझाव र कारवाही सिफारिस गरिएको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समयावधि भदौ 23 गते सकिए पनि सो समयमा प्रतिवेदन तयार हुन नसकेपछि प्रतिनिधि सभाले 15 दिनको म्याद थप गरेको थियो। थप गरेको अन्तिम समय अगावै समितिले अन्तिम प्रतिवेदन तयार गरेको हो।